दर्शकहरूको आशीर्वाद त साँच्चीकै मैले त्यो चाहिँ मनन गरिसकेको छु क्या। यो छोटो समयमा मैले प्राप्त गरेको लोकप्रियता होइन, बिहे नहुँदा सम्म मलाई कसले चिन्थ्यो र होइन, बिहे भइसकेपछि म यो फिल्डमा अलिकता सक्रिय रूपमा उभिएँ होइन। मेरो जीवनसङ्गिनीले मलाई अथाह साथ सहयोग गर्नुभयो यो फिल्डमा मलाई उतार्नका लागि। अनि त्यसपछि दर्शकहरूको माया मैले पाएँ र सायद त्यही मायाको कारण, त्यही दुवाको कारण, त्यही आशीर्वादको कारण आज मेरो घरमा होइन एउटा सन्तान प्राप्ति भएको छ। होइन, मेरो सन्तान मलाई माया लाग्छ, त्यसै गरी उहाँको सिर्जना उहाँको सन्तान बराबर उहाँलाई माया लाग्ने त्यो स्वाभाविकै हो होइन। त्यो भएर 8 वर्ष पछिको त्यो मेरो खुसी र उहाँको खुसीलाई तुलना गर्न मिल्छ।
8 वर्षपछिको खुसी। रिता बहिनी, के छ तपाईँको पहिलो गीत है आज सार्वजनिक भयो?
उहाँको लागि पनि त्यत्तिकै खुसी हो, 8 वर्षपछिको खुसी।
रिता कतिको खुसी लागिरहेको छ?
वर्षौँ पछि।
एकदम धेरै खुसी। अब यत्रो वर्षपछि सब
यो कतिौँ वर्षपछिको खुसी हो? कति वर्ष?
जन्मेदेखि अहिलेसम्म उमेर जोडौँ न।
जन्मे, अब जन्मे।
3-4वटा मादलमा खरी लाउने, त्यो पनि कुनै मादलमा खरी लगाएपछि फेरि बिग्रिँदो रहेछ, फेरि दोहोऱ्याएर खरी लाउनु पर्ने रहेछ। अनि मैले बहिनीलाई प्रश्न गरेको थिएँ, अनि हातमा त कस्तो कालो लाग्दो रहेछ है बहिनी भनेर भने, बहिनी चाहिँ भन्नुभएको थियो कि मेरो यो हातको कालो त धोएर जान्छ भाइ, तर यो मनमा लागेको कालो मेटेर मेटिँदैन भनेर भन्नुभएको थियो। साँच्चीकै पिर रहेछ भन्ने मैले त्यही बेला महसुस गरेँ।
भन्ने कथा व्यथाहरू रहेछ।
अनि मैले कोट्याउन थालेँ के छ त कथा भनेर। कोट्याउन जाने क्रममा श्रीमानको पीडा, परिवारको पीडा, परिवारले दिएको पीडा, श्रीमानले दिएको पीडा उहाँले भन्नुभयो होइन। साँच्चीकै आँखाबाट आँसु झर्नै खोजेको थियो हाम्रो दर्शकहरूको पनि त्यस्तै भएको थियो होला। र त्यही विषयवस्तुलाई टपक्क टिपेर सुन्दर तरिकाले सङ्गीतमा ढाल्ने काम चाहिँ कमल विश्वनाथ दाइज्यूले गर्नुभएको छ। मेरो आदरणीय मित्र, आदरणीय साथी होइन, मलाई रातो बालिक पहिलो रातो बहिनीले पहिले पनि भन्नुभएको थियो क्या, मम्मीको सपना थियो भन्नुहुन्छ क्या। कति वर्ष हुनुभयो अहिले?
मम्मी 41-42 वर्ष।
ए भर्खर त 42 वर्ष।
41-42 वर्षमा एउटा गीत रेकर्ड गराइदिनु सक्नुहुन्छ, कति खुसी हुनुहुन्छ होला है।
अनि
साँच्चै
मम्मीले पनि
एकदम
राम्रो गीत,
गाउनुहुन्छ।
धेरै
मिठो गीत गाउनुहुन्छ भने कमलजीले एउटा अवसर दिनुहुन्छ, किनभने नयाँ
ल मैले
गाउनुहुन्छ।
कलाकारहरूलाई त तपाईँले धेरै अवसर दिनुभएको छ नि कमलजी।
जस्तो मम्मीले भनौँ न, मम्मीले मिठो गाउनु नै हुन्छ, बहिनीले भनेअनुसार मैले थाहा पाइसकेँ होइन। मम्मीको पनि पहिलो गीत मैले रेकर्ड गराइदिनेछु
ल
ल हेर
है।
मिडियाको साथीहरू चाहिँ पुग्नु पऱ्यो है।
ल ताली बजाउँदा ल ल
भाग्य लेख्न पाइनौ आमा बोलको गीत भर्खरै मात्र कमल बिसीमाल दाई युट्युब मार्फत चाहिँ सार्वजनिक भएको छ र हामीसँग कुराकानीका लागि भोजराज थापा, रिता र कमल बिसीमाल दाई हुनुहुन्छ। तीनजनालाई एकमुष्ट स्वागत गरे, नमस्कार है।
धेरै धेरै धन्यवाद।
धन्यवाद।
भनेपछि एकदमै खुसीको माहौल छ होइन अहिले?
एकदम हामी यति धेरै खुसी छौँ कि सायद भोजराज थापाले 8 वर्षपछि जुन बच्चा पाउनुभयो त्यतिकै खुसी हामी पनि छौँ है आज। भोजराज सर
तपाईँ गधा रहेछ मान्छे, त्यो खुसी चाहिँ सबभन्दा ठुलो खुसी भन्नुहुन्थ्यो क्या। अब त्यो खुसीलाई पनि तपाईँ
नै यस्तो छ भन्नाले त्यति बेला हामी एकदम खुसी भयौँ होइन, त्यो त मैले व्यक्त गर्नै सक्दिनँ। अब आज पनि यो पनि एउटा सन्तान हो नि त।
झन्डै झन्डै त्यति भन्नु पऱ्यो क्या, त्यति हो।
भोजराज सर, अब आफूले जुन भनौँ न नयाँ प्रतिभाहरू ल्याउँदै गर्दा चाहिँ के छ?
जस्तो यस्तो हो होइन, उहाँले भनेको कुरा ठिक हो। जस्तो कसैको सिर्जना त्यसको लागि, त्यो व्यक्तिको लागि सन्तान सरह हुन्छ होइन, उहाँको सिर्जना हो नि त, त्यो उहाँलाई माया लाग्नु, उहाँको सन्तान सरह हुनु स्वाभाविक हो। जसरी मेरो सन्तान मलाई माया लाग्छ, त्यसै गरी उहाँको सिर्जना उहाँको सन्तान बराबर उहाँलाई माया लाग्ने त्यो स्वाभाविकै हो होइन। त्यो भएर 8 वर्ष पछिको त्यो मेरो खुसी र उहाँको खुसीलाई तुलना गर्न मिल्छ।
8 वर्षपछिको खुसी। रिता बहिनी, के छ तपाईँको पहिलो गीत है आज सार्वजनिक भयो?
उहाँको लागि पनि त्यत्तिकै खुसी हो, 8 वर्षपछिको खुसी।
रिता कतिको खुसी लागिरहेको छ?
वर्षौँ पछि।
एकदम धेरै खुसी। अब यत्रो वर्षपछि सब
यो कतिौँ वर्षपछिको खुसी हो? कति वर्ष
जन्मेदेखि अहिलेसम्म उमेर जोडौँ न।
जन्मे, अब जन्मेर गीत सुन्न थालेको देखिको खुसी,
खुसी सपना देख्न थालेपछि खुसी।
भनेपछि कति 20 वर्षदेखिको खुसी, भोजराज सरको 8 वर्षदेखिको खुसी,
त्यही नै भन्नु पर्यो।
रिताको
मेरो 20 वर्षदेखि।
मेरो 20-25 वर्षदेखिको खुसी।
होइन, यहाँको त 3 दिनदेखिको होला, 4 दिन।
अनि यो गीत सुरु गरेको हामीले 10-15 दिनै भयो है।
हजुर
यो गीतको जब भोजराज सरले मिडियामा ल्याउनु भयो रिता बहिनीलाई, त्यसपछि मैले वचन दिएको थिएँ, भोजराज सर पहिलो गीत बहिनीको इन्टरभ्यू चल्ला नचल्ला आफ्नो ठाउँमा छ, तर पहिलो गीत म रेकर्ड गरिदिनेछु है भनेर वचन दिएको थिएँ।
हजुर,
त्यही अनुसार भोजराज सरले सपोर्ट गर्नुभयो, बहिनीको भिडियो बनायौँ, मार्केटतिर सबैले आवाज रुचाउनु भयो। अनि आज भाग्य लेख्न पाइनौ आमा बहिनीको कथामा आधारित पनि छ, उहाँको जीवनसँग रिलेटेड है।
ल त त्यही गीत सुनौ, त्यसपछि अलिकति कुराकानीलाई जोडौँला। ल
ल सुनाइदिनु, दुईजनालाई सुनाइदिनु, पहिला रिताले अनि त्यसपछि कमल सरले। ल रिता
त्यही भाग्य।
तिमीले भाग्य लेख्न पाइनौ आमा मेरो, बे गरेर आइसी बाध्यताले
है।
बे गरेर आइसी बाध्यताले मेरो।
ल माइती देशैमा
माइती देशैको मायाले रुन्छु यसैको मायाले, माइती देशैको मायाले रुन्छु यसैको मायाले।
ल ल ल
भन्छिन म तिमीलाई सहरैले लयो, सहरैको रमझम रहरैले लयो, भन्छिन म तिमीलाई सहरैले लयो, सहरैको रमझम रहरैले लयो। बिर्स्यौ माइतीको झुप्रोलाई, रोज्यौ पैसाको थुप्रोलाई, रोज्यौ पैसाको थुप्रोलाई, बिर्स्यौ माइतीको झुप्रोलाई, रोज्यौ पैसाको थुप्रोलाई, बिर्स्यौ माइतीको झुप्रोलाई।
खायो।
बस एकदमै मिठो गीत बनेको छ। तपाईहरुलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। आज ऋतु बहिनीको यो जसरी पहिलो गीत रेकर्ड भयो र बजारमा आइसकेको छ कमल विशी माइल दाई युट्युब च्यानलमा। ऋतु बहिनी धेरै खुसी हुनुहुन्छ, माइल दाईको झन् उत्साह त अलग छ होइन। र जसरी भोजराज सरले ऋतु बहिनीलाई मिडियामा ल्याउनु भयो, मिडिया मार्फत ऋतु बहिनीको प्रतिभालाई दर्शकमाझ देखाइदिनु भयो र कमल विशी माइल दाईसँग आज यो गीत रेकर्ड भएको छ, रिलिज भइसक्यो, खुसियालीको दिलमा छौँ। भोजराज सर के भन्न चाहनुहुन्छ?
होइन, आज एकदमै खुसी लागिरहेको छ। अहिलेको यो तिज गीतमा म सम्भवतः यो गीतमै नाच्छु होला धेरै जसो होइन, किनभने यो गीत सुरुमै मलाई यति मन परिरहेको थियो।
आहा
स्टुडियोमा रेकर्ड गरिरहँदा हामी भित्र रिताले स्टुडियोमा रेकर्ड गरिरहनु भएको थियो, बाहिर हामी झुमेका थियौँ, नाचेका थियौँ होइन, के भन्छ त्यो भएर यो गीत यो तिजको लागि विशेष रहन्छ।
एकदम।
सम्पूर्ण जति पनि नेपाली महिला दिदीबहिनीहरू हुनुहुन्छ, स्पेसली यो गीतमा चाहिँ नाच्न नभुल्नु होला र नाचेर टिकटक पनि बनाउनु होला, टिकटकमा मेन्सन गर्नु होला, मेरो नाम पनि, कमल सरको नाम पनि हामी कमेन्ट गर्न फुत्ता हुनेछौँ होइन। र कमल विशी मालदाई युट्युब च्यानलबाट आएको छ।
सर, अब सुरुवाती दिनमा तपाईँ जुन रिता बहिनीको अन्तर्वार्ता लिन जाँदै गर्दा चाहिँ के छ, कस्तो थियो त्यहाँको माहौल चाहिँ, के छ, बहिनीले कस्तो गाइन्,
बहिनीले गीत गाउनुहुन्छ भन्ने कुरा हामीलाई उहाँको मादल पसलमा मादल किन्ने एकजना ग्राहकले भन्नुभयो, उहाँ मेरो नजिक हुनुहुन्थ्यो। अनि त्यसपछि हामी उहाँको मादल कम्पनी मादल बनाउने त्यो पसलमै गयौँ होइन। उहाँले मादल बनाइरहनु भएको थियो। मैले उहाँलाई भने एकछिन बस्नु बस्नु, तपाईँ बस्नु, मादल बनाउँदै गर्नु, हामी यहीँबाट इन्टरभ्यू लिन्छौँ भनेर भने होइन। उहाँलाई त्यहीँ बस उठ्न दिएन। अनि मादल बनाउँदै क्रममा हामीले इन्टरभ्यू ल्यायौँ होइन। अनि बहिनीको त्यो दुःख होइन, बिचरा हातैभरि कालै कालो लाग्दो रहेछ, त्यो खरी धस्नु पर्दो रहेछ होइन। दिनभरिमा 3-4वटा मादलमा खरी लाउने, त्यो पनि कुनै मादलमा खरी लगाएपछि फेरि बिग्रिँदो रहेछ, फेरि दोहोऱ्याएर खरी लाउनु पर्ने रहेछ। अनि मैले बहिनीलाई प्रश्न गरेको थिएँ, अनि हातमा त कस्तो कालो लाग्दो रहेछ है बहिनी भनेर भने। बहिनी चाहिँ भन्नुभएको थियो कि मेरो यो हातको कालो त धोएर जान्छ भाइ, तर यो मनमा लागेको कालो मेटेर मेटिँदैन भनेर भन्नुभएको थियो। साँच्चीकै पिर रहेछ भन्ने मैले त्यही बेला महसुस गरेँ।
आफ्नै कथा व्यथाहरू रहेछ।
अनि मैले कोट्याउन थालेँ के छ त कथा भनेर। कोट्याउन जाने क्रममा श्रीमानको पीडा, परिवारको पीडा, परिवारले दिएको पीडा, श्रीमानले दिएको पीडा उहाँले भन्नुभयो होइन। साँच्चीकै आँखाबाट आँसु झर्नै खोजेको थियो हाम्रो दर्शकहरूको पनि त्यस्तै भएको थियो होला। र त्यही विषयवस्तुलाई टपक्क टिपेर सुन्दर तरिकाले सङ्गीतमा ढाल्ने काम चाहिँ कमल विशी मालदाईज्यूले गर्नुभएको छ। मेरो आदरणीय मित्र, आदरणीय साथी होइन, मलाई रातो भाले खुवाउने, पहिलो रातो भाले दिने मित्र उहाँ हुनुहुन्छ है।
पहिलो राते भाले है।
भनेपछि भाग्य लेख्न पाइनौ आमामा चाहिँ जुन रिता बहिनीको आफ्नै कथा व्यथालाई चाहिँ समावेश गरेर गीत लेखिएको छ माल्दै।
रातो माले कामै ल्याउनु
एकदम, किनभने हामी कलाकार भनेको चन्द्रमाका गीत गाउँछौँ है। एउटा साहित्यकारले चन्द्रमाका कुरा गर्नुहुन्छ भने
एकछिन।
बहिनीको कथा जस्तो हामीले सुन्यौँ। मैले भोजराज सरको त्यति बेला मैले भिडियोमा पनि भनेको थिएँ, 18 मिनट 45 सेकेन्डको भिडियो हेर्दा बहिनीका दुई तिनवटा कुराले मलाई मन छोयो सुरुको भिडियो। एउटा चाहिँ दुईटा बच्चा बच्ची हुन्थेन भने म सायद मरेर गइहाल्थेँ होला। अर्को चाहिँ ए हातमा लागेको कालो त धोएर जान्छ दाइ, मनमा लागेको कालो कहिले जान्न भनेको कुरा। र उहाँको मम्मीले पनि गीत गाउनु हुँदो रहेछ, मम्मी कलाकार बन्न नसकेको छोरी तिमी त कलाकार बन्नुपर्छ भनेको आज बहिनी 27 वर्षमा पहिलो गीत रेकर्ड गर्न सफल हुनुभएको छ। मैले सानो सहयोग गरेको छु, यसमा धेरै सहयोग भोजराज थापाको छ, किनभने मिडियासम्म ल्याएर उहाँको आवाजलाई धेरैले चिन्ने चाहिँ भोजराज सरले बनाइदिनु भयो। त्यो कारणले सबैले यति धेरै माया गरिदिनु होला। बहिनीको पहिलो गीत हो, किनभने हामीलाई लाग्छ म पनि आज कलाकार बन्न धेरै दुःख गरिरहँदा नयाँ प्रतिभाहरूलाई साथ दिन पाउँदा आत्मादेखि नै खुसी लाग्छ। धर्म कमाउन मन्दिरमा धाइरहन पर्दैन जस्तो पनि लाग्छ मलाई। त्यो कारणले गर्दा बहिनीको माया सधैँ पाइराखौँ, सारा नेपाली दर्शकहरूको माया सदा पाइराखौँ। स्वार्थले काम गरिएको हुँदैन, आत्माले गरेको काम सायद तपाईँहरूले माया गरिदिनु हुनेछ होइन। ऋतु बहिनी पनि अघि यो गीत हाम्रो बजिरहँदा यहाँ एडिट भइरहँदा पटक पटक आँसु झारेको मैले सेन्टी भइरहेको आफ्नो भिडियो हेरेर त्यो मैले देखेँ, किनभने बहिनीलाई पनि त्यो याद आइरहेछ होला नि त कुनै समय।
आजको दिनमा विशेष गरी ऋतु बहिनीले कसलाई धेरै सम्झिराख्नु भएको छ? आफ्नो जुन आज तपाईँको सपना थियो, वर्षौँदेखिको सपना गायिका बन्ने, गीत रेकर्ड गर्ने, आज त गीत रिलिज पनि भइसक्यो होइन, बजारमा आइसक्यो। आजको दिन तपाईँले विशेष गरी कसलाई सम्झिरहनु भएको छ?
मैले मेरै मम्मीलाई सम्झिरहेको छु। मेरै मम्मीको पनि सपना थियो गीत गाउने, अब उहाँले त गाउन सक्नु भएन है, अनि उहाँको सपना मैले पुरा गर्दैछु।
मम्मीलाई बोलाउनु पऱ्यो काठमाडौँ एकचोटि, हामी पनि इन्टरभ्यू लिन्छौँ, कस्तो गर्नुहुन्छ, कस्तो सुन्नु मन लाग्यो कि
हो
के
होइन।
मम्मीलाई, मलाई पनि
बहिनीले पहिले पनि भन्नुभएको थियो क्या, मम्मीको सपना थियो भन्नुहुन्छ क्या। कति वर्ष हुनुभयो अहिले?
मम्मी 41-42 वर्ष।
ए भर्खर त 42 वर्ष।
41-42 वर्षमा एउटा गीत रेकर्ड गराइदिन सक्नुहुन्छ, कति खुसी हुनुहुन्छ होला है।
अनि
साँच्चै
मम्मीले पनि
एकदम
राम्रो गीत,
भ्याउनुहुन्छ।
धेरै
मिठो गीत गाउनुहुन्छ भने कमलजीले एउटा अवसर दिनुहुन्छ, किनभने नयाँ
ल मैले
गाउनुहुन्छ।
कलाकारहरूलाई त तपाईँले धेरै अवसर दिनुभएको छ नि कमलजी।
जस्तो मम्मीले भनौँ न, मम्मीले मिठो गाउनु नै हुन्छ, बहिनीले भनेअनुसार मैले थाहा पाइसकेँ होइन। मम्मीको पनि पहिलो गीत मैले रेकर्ड गराइदिनेछु
ल
ल हेर साँच्चै
है।
मिडियाको साथीहरू चाहिँ पुग्नु पऱ्यो है।
ल ताली बजाउँदा ल ल यो खुसीको कुरा आज माइलाले यहाँनिर वचनबद्ध गरिसक्नु माइलाई।
एकदम, किनभने ऋतु कुलुको मैले वचन गरेको आज 15-16 दिनमा पहिलो गीत आयो भने
आहा,
हजुर,
मम्मीको पनि आज 41-42 वर्षको पुग्नुभयो।
जबकि हामीले के अरे बहिनीको मम्मीको आवाजै सुनिसकेका छैनौँ।
सुनिसकेका छैनौँ, तर बहिनीले भनेअनुसार मम्मी पनि मिठो गाउनुहुन्छ सायद है, किनभने मम्मी कलाकार हुन सक्नु भएन, छोरीलाई त बनाउँछु भन्नुहुन्थ्यो, म पनि बन्न सकिनँ भन्नु बहिनी अस्ति त्यो भावुक भएको मलाई थाहा छ नि त कथा।
आहा, बास
त्यो कारणले मम्मीको पनि पहिलो गीत मेरो पनि मम्मी हो उहाँ है, किनभने उहाँको आशीर्वाद त हामीलाई लाग्छ नि त।
ल।
भोजराज सरलाई लागेर आज उहाँले भनौँ न पुत्र लाभ गर्नुभएको छ, भाले खाइरहनु भएको छ।
होइन, आशीर्वाद त लाग्छ है, दर्शकहरूको आशीर्वाद त साँच्चीकै मैले त्यो चाहिँ मनन गरिसकेको छु क्या। यो छोटो समयमा मैले प्राप्त गरेको लोकप्रियता होइन, बिहे नहुँदा सम्म मलाई कसले चिन्थ्यो र होइन, बिहे भइसकेपछि म यो फिल्डमा अलिकता सक्रिय रूपमा उम्रिएँ होइन। मेरो जीवनसङ्गिनीले मलाई अथाह साथ सहयोग गर्नुभयो यो फिल्डमा मलाई उतार्नका लागि। अनि त्यसपछि दर्शकहरूको माया मैले पाएँ र सायद त्यही मायाको कारण, त्यही दुवाको कारण, त्यही आशीर्वादको कारण आज मेरो घरमा होइन एउटा सन्तान प्राप्ति भएको छ होइन। मलाई फेरि त्यो पुत्र प्राप्ति भएकोमा म त्यो गर्व गर्ने मान्छे होइन, मलाई चाहिएको त खासमा अझ पुत्री भइदिए हुन्थ्यो भन्ने थियो होइन, तर केही छैन होइन, सन्तान जो छोरा भए पनि छोरी भए पनि केही छैन। मलाई सन्तान प्राप्त गर्नु थियो होइन, प्राप्ति होस् भन्ने थियो होइन, भयो, राम्रो भयो होइन। बिचमा अब विविध कारणले गर्दा भएको थिएन होइन, भएको थिएन, तर जे होस् भगवान्ले होइन सुनिदिनु भयो, दर्शकहरूको पुकार, माया पनि मलाई रह्यो होइन। मैले गरेका कर्महरू राम्रा थिए र त आज सायद मैले पनि खुसी प्राप्त गरिरहेको छु, दर्शकहरूको साथ माया पाइरहेको छु भन्ने लाग्छ। भगवान् हुनुहुन्छ, भगवान् हुनुहुन्छ भनेर मनमा राखेर अनि मन्दिरमा गएर पूजा गर्नुहोस्, पूजा मात्रै गरेर हुँदैन, मानवता नै सबभन्दा ठुलो धर्म हो। कोही मानव अल्पत्र अवस्थामा बेसहारा छ, दुखी छ भने तपाईँहरूले दुई चार पैसा दिँदा तपाईँहरूमा केही फरक पर्दैन तपाईँहरूलाई भने त्यस्तोमा सहयोग गर्नुहोस्। तपाईँले दुई चार पैसा दिँदा तपाईँलाई फरक नपर्ला, तर त्यो मान्छे जुन दुखी गरिब छ, बेसहारा छ, उसलाई फरक पर्छ, उसको जीवनमा केही सुधार आउन सक्छ। त्यो कारणले गर्दा सहयोग र मानवताको धर्मलाई कहिले पनि नबिर्सिनु होला। म सबैलाई यही भन्न चाहन्छु।
यसैबिच एउटा प्रश्न भोजराज सरलाई।
हजुर,
भोजराज सरले आफ्नो जीवनकालको सबैभन्दा उर्वर र ऊर्जाशील समय चाहिँ मानव सेवामा समर्पित पत्रकारितामा खर्चिरहनु भएको छ।
त्यही भएर 8 वर्ष लाग्यो सर।
मान्छे कमाउन गाह्रो कि पैसा कमाउन गाह्रो छ?
होइन, कमाउन त दुवै कमाउन गाह्रो नै छ होइन। पैसा कमाउन सजिलो भएको भए हाम्रा नेपाली दाजुभाइहरू किन दिनरात पसिना बगाउँदै खाडी मुलुक जानु पर्थ्यो होला र होइन। धन सम्पत्ति घरबार बेचेर अझ दोस्रो मुलुकमा गएर काम गर्छु भन्दा पनि ठगिनु पर्ने पीडा अझ त्यस्ता पनि छ। अनि दिनरात अझै केही गरेर यसो गरेर पनि नभए भएन, त्यसो गरेर पनि भएन, नभइसकेपछि आत्महत्या गर्नुपर्ने अवस्था किन आउनु पर्थ्यो र होइन। भनेपछि पैसा कमाउन पनि त्यत्तिकै गाह्रो छ, तर पैसा कमाउन त हामीले मेहनत दुःख गरेपछि पैसा कमाइ हुन्छ होला, तर पैसा कमाएको साँच्चीकै अर्थ र साँच्चीकै महत्त्व कति बेला हुन्छ भने जति बेला हामीले मान्छे कमाउँछौँ नि त्यति बेला रहन्छ, नत्र भने पैसा कमाएर मात्र केही फरक पर्दैन। जति नै ठुलो धनी मान्छे होइन, बिल गेट्स अनि हाम्रो के अरे के विनोद चौधरी बराबरको धनी भए पनि केही फरक पर्दैन। जब हामी मानव कर्म मानव धर्मबाट वञ्चित रहन्छौँ, टाढा रहन्छौँ, पैसा कमाएर केही हुन् त्यसको अर्थै रहँदैन।
थाहा भएन,
त्यो कारणले गर्दा सबैभन्दा पहिले त मुख्यतया त सबैसँग राम्रो व्यवहार गर्ने होइन, सबैलाई सहयोग गर्ने, मानव धर्म निभाउने र मान्छे कमाउने, अनि पैसा स्वतः कमाइन्छ जस्तो लाग्छ मलाई।
मैले एउटा कुरा जोडेँ है, भोजराज सरको जब सन्तान प्राप्ति भइसके पछाडि जब फेसबुकका वाल वालमा एउटा भयो नि, सबैले उ गर्नुभयो नि, रङ्गाउनु भयो नि, त्यति बेला मैले फिल गरेँ क्या, भोजराज सरले स्वार्थले सेवा गरेको भए दुई चारजनाले मात्र रङ्गाउँथे क्या है।
जोड्नुहोस्।
लाग्छ प्रधानमन्त्री भएको प्रधानमन्त्रीलाई त्यति धेरै ऊ थिएन, बधाई थिएन क्या।
त्यसै दिन हो।
त्यसै दिन केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, हुनुभयो, त्यसै दिन उहाँको पुत्रलाभ भयो।
हजुर,
म पनि थापाथली हस्पिटलमा जाने एउटा अवसर पाएको थिएँ। जब फेसबुकमा हेर्न थालियो नि, भोजराज थापा बाहेकको त्यहाँ पोस्ट आउँथेन क्या, होइन?
त्यो माया हो होइन।
त्यो एउटा उहाँले गरेको सेवा। अनि मलाई धेरैले व्यक्तिगत हिसाबले पनि भेटेर भन्नुहुन्थ्यो क्या, भोजराज थापाले अस्ति भर्खर कस्तो मान्छेलाई उठाएर कहाँबाट ल्याएर कहाँसम्म पुर्याए, हामीले उसलाई मनदेखि माया गर्छौँ है।
हजुर,
किनभने उहाँले भन्नुभयो भने पैसा कमाउन धेरै सजिलो छ तरिका जान्ने हो भने, मान्छेको मुटु मुटु र मन मनमा बस्न धेरै गाह्रो छ। त्यो काम भोजराज सर बस्नुभयो र आज राम्रो राम्रो प्रतिभाहरू पनि ल्याउनुहुन्छ। अनि कमल सर ल है कस्तो गीत बनाउनु भएको छ, तपाईँले यसो गीत गरिदिनु पर्यो भनेर भोजराज सरहरूले यसो कहिले कुरा राख्नुहुन्छ। कहिले राम्रो प्रतिभा भयो भने म आफैले पनि भोजराज सरलाई भन्छु, भोजराज सर राम्रो प्रतिभा भयो भने सम्पर्कमा ल्याउँ है, मैले पहिलो गीत गरिदिनेछु, मैले सिर्जना दिनेछु। हामी कलाकारले गर्ने त्यही त हो नि। त्यही भएर भोजराज सरलाई नमन छ, यो सेवा कहिले पनि नघटोस् है।
हो हो।
हरेक नेपाली आमाको, नेपाली बुवाको, नेपाली चेलीबेटी, सारा नेपाली भाषी विश्वभरि बस्ने सबैको उहाँलाई आशीर्वाद लागोस्। हामीले सबै माया गरिरहनेछौँ।
हस् हस्।
हस्।
रिताले पनि मलाई रातो बाले खुवाइदिए। हुन्छ, अब हामी बिदा हुन्छौँ। हस्।
ल, यहाँहरूको गीत पूर्ण सफलताको कामना गर्छु।
हस् हस्।
एकदमै।